गरेको कामप्रति म आफै घृणा गर्छु।
हजुर।
कति कामहरू यस्तो हुन्छ कि आफूले गरेको काम चाहिँ त्यो हौसला हुने कामहरू हुँदैन क्या।
हजुर।
मेरो बुवा बाबालाई द्वन्द्वकालमा चाहिँ माओवादीले मार्नुभयो, मलाई उहाँहरूले अपहरण गर्नुभयो।
हजुर।
अहिले भने नि मलाई एक अपहरण गरेर लगेको भएको कारणले होला मलाई जुन लडाइँमा परे पनि उहाँहरूले पार्नुहुन्थ्यो प्रायः। अब भिडन्तहरू त अब हिँड्दा हिँड्दै पनि धेरै ठाउँमा, जस्तै कुवापानी भन्ने ठाउँहरू पनि पऱ्यो, यता कृष्णभिरभन्दा माथि दारेचोक भन्ने ठाउँमा नि हाम्रो आर्मीको रेन्जर फोर्सहरूसँग हाम्रो चाहिँ भनौँ न क्लोज फाइटहरू नै परेको हो। त्यहाँ आफ्नै अब भनौँ न जे जस्तो भए पनि सँगै हिँडिसकेपछि साथीहरू हुन्थे, उहाँहरूलाई चाहिँ ठाउँको ठाउँ चाहिँ छोडेर आउनु पर्दाको अवस्था, घाइते साथीहरूलाई छोडेर आउनु पर्दाको अवस्थाहरू धेरै छन्। हामीलाई उहाँहरूले अप्ठ्यारो पारिरहनु भएको थियो। त्यो भित्र पनि गर्दा गर्दै पनि जुन मेरै आँखा अगाडिबाट बुवालाई एकैछिन कार्यक्रम छ, थोरै 10-5 मिनटको कुरा हो भनेर उहाँहरूले मेरै आँखा अगाडिबाट लगेर उहाँहरूले मेरो बाबालाई जिन्दगीभर नफर्किने गरी उहाँहरूले मार्नुभयो। त्यसै गरी हामी यता काभ्रेको पनौती हान्न पनि आयौँ, सिन्धुपाल्चोकको चौतारा हान्न पनि गयौँ।
हजुर। हजुर।
त्यस्ता लडाइँहरू धेरै छन्। धेरै मात्रामा चिनाउन सफल जुन प्रतिमा अर्याल भनेर साना बच्चादेखि लिएर बुढा बाआमाको मुखमा पनि झुनिन सफल। आफू मुक्ति मन मन पाइहाल्यौ भिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। धेरै गीतहरू छन्, जुन तारा, गैरी पिप्पल, लर्केबर उलुलु, अहिले पछिल्लो समयमा सेतो सेतो हे माया कमेरो माटोदेखि लिएर धेरै छन्। प्रतिमा अर्याल सर्च गर्नुभयो भने यहाँले पाउनुहुन्छ। कम नसोच हे टौडे नानी, पानी खाँदै लाग्ने ज्यान खानदानी, सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। मलाई के भन्नुभयो भने अपहरण गरेर लगिसकेपछि यदि नजाने हो भने तँलाई जुन बुवा मारेको ठाउँमा जसरी बुवालाई मारेको छौ त्यसै गरी तेरो हजुरबा भाइ लगायत तँलाई पनि मारिदिन्छु भन्ने खालको धाकधम्की उहाँहरूले दिएर घटनाहरू धेरै छन्। आफूसँग एउटै थालमा खाएका साथीहरू ठाउँको ठाउँमै यस्तो हुँदो रहेछ कि बितेका साथी छोड्नु पर्दा भन्दा पनि घाइते साथीहरू धेरै छोड्नु पर्दाखेरिको पीडा चाहिँ एउटा बाउलाई मारेको चाहिँ हत्याराहरूको पछि लागेर म हिँड्नु पर्यो होइन।
हजुर।
एकदम अहिले सम्झिँदाखेरि, किनकि अहिले त म बुझ्ने भएँ, त्यतिखेर त 12-13 वर्षको उमेर थियो, मैले केही पनि बुझ्ने थिइनँ। दर्शकहरूले माया गर्नु भएर एउटा कलाकार भनेर प्रतिमा अर्याल भनेर चिनाउन सफल भएको छु। हिजो मरेको भए बनमरालाई मल हुन्थेँ म होइन, किनकि त्यो काल अवस्थाबाट चाहिँ म आज बाँचेर यो अवस्थामा छु।
हजुर। हजुर।
दर्शकहरूले चिन्नु भएको छ। भोलि म मरेर गएँ, त्यतिखेर मरेको भएदेखि को मऱ्यो कहाँ मऱ्यो थाहा हुन्थेन। अब मऱ्यो भने एउटा लोकदोहोरी गायिका प्रतिमा अर्याल मऱ्यो भनेर चाहिँ जुन कतिका आँखामा आँसु पनि आउला। बाउलाई कुरा लगाइदिन्छु भरे हाम्रो गाउँको उलुलु काँक्रो चोर डन रे।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव, सुनौलो टिभीमा यहाँहरूलाई स्वागत छ। म पूरन पोखरेल। आज हामीले कुरा गर्दैछौँ पूर्व माओवादी आन्दोलनको महिला योद्धा प्रतिमा अर्याल, जो अहिले कलाकारिता क्षेत्रमा हुनुहुन्छ र सुनौलो टिभीमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रतिमा।
हस्, धन्यवाद।
हामीले तपाईँलाई यो कलाकारिताको बिचबाट, यहाँहरूकै कार्यक्रमको बिचबाट हामीले भेट्न पायौँ र अलिकति तपाईँको परिचयबाट हामी कुराकानीलाई अगाडि बढाउँ। तपाईँको जन्म र परिवारबारे अलिकति बताइदिनुहोस् न।
मेरो घर चाहिँ मकवानपुर हो, म जन्मिएको, जुन मकवानपुरको यता टिस्टुङ पालुङबाट अलि भित्र गोगने पकने भनेर बुझिन्छ त्यो ठाउँमा जन्मिएर त्यही ठाउँमा हुर्किएको हो।
हजुर। अनि तपाईँको परिवारको अवस्था, तपाईँको स्कुल लेभलको पढाइ लेखाइ कहाँ रह्यो?
अब मेरो परिवारमा चाहिँ अब को भन्ने, अहिलेको अवस्थामा चाहिँ मेरो मम्मी बाबा नै हुनुहुन्न, हजुरआमा हुनुहुन्छ, भाइ बहिनी, त्यसपछि म हो।
हजुर।
पढाइको लेभल भन्दाखेरि खासै पढ्न पाइएन, जमानामा बुर्जुवा शिक्षा काम छैन भने अहिले बुर्जुवा शिक्षा नभएर पछि परिरहेछ, यस्तै हो।
हजुर। माओवादी आन्दोलनमा नेपाली महिलाहरू ठुलो सङ्ख्यामा सहभागिता रह्यो। करिब 40% महिलाहरू चाहिँ माओवादी लडाकु योद्धाहरू थिए र तपाईँ आफू पनि त्यो पृष्ठभूमिबाट अहिले कलाकारिता क्षेत्रमा एउटा सफल कलाकारको रूपमा उभाइरहँदा तपाईँ कहिलेदेखि माओवादी आन्दोलनमा लाग्नुभयो र कसरी लाग्नुभयो अलिकति बताइदिनुहोस् न।
यो वास्तवमा म पार्टीमा, जुन माओवादी पार्टीमा लाग्नु चाहिँ मेरो बाध्यता हो होइन, जुन बाध्यताभित्र परेर म यो पार्टीमा लाग्नु पर्यो।
हजुर। हजुर।
अहिलेको अवस्थामा भन्नुपर्दा म कुनै पार्टीमा पनि छैन।
हजुर।
त्यो बाध्यताभित्र परेर म पढ्दा पढ्दैको अवस्थामा चाहिँ स्कुलबाट नै म अपहरणमा परेको हो।
हजुर
जुन अब म कुन पार्टी भन्ने र के भन्ने म आफैलाई थाहा छैन। म आफैले गरेको कामप्रति म आफै घृणा गर्छु।
हजुर
कति कामहरू यस्तो हुन्छ कि आफूले गरेको काम चाहिँ त्यो हौसला हुने कामहरू हुँदैन क्या।
हजुर
मेरो बुवा बाबालाई द्वन्द्वकालमा चाहिँ माओवादीले मार्नुभयो, मलाई उहाँहरूले अपहरण गर्नुभयो।
हजुर। के थियो त्यति बेला तपाईँलाई माओवादी आन्दोलनमा तपाईँले भन्नुभयो अपहरण गरेर लैजाँदै गर्दा त्यहाँ विभिन्न खालका कुराहरू, विभिन्न खालका विषयवस्तुहरूको बारेमा त्यति बेला चाहिँ जानकारी गराइयो होला। के भनेर खासमा तपाईँलाई लगिएको थियो त्यति बेला?
यस्तो हो, मेरो बुवालाई चाहिँ जुन सुराकी भन्ने एउटा आधारमा रिसिपीको कारणले चाहिँ जुन डाँडाबास भन्ने ठाउँमा हामी पसल गरेर बस्थ्यौँ। पहिलाको हिसाबमा हामी एकदमै धनी व्यक्तित्व, अब गाउँ गाविस जुन भनिन्छ नि त्यो ठाउँमा हाम्रो तिनवटा तिनवटा पसल, त्यसै गरी एकदमै धनी परिवारमा पर्थ्यौँ। अब त्यही रिसिपी भनौँ, टिचर हुनुहुन्थ्यो, टिचरको पेसा छोडेर मेरो बुवा व्यापारी बन्नु भएको थियो।
हजुर।
धेरै नै हामीलाई चाहिँ माओवादी पक्षबाट धेरै नै अप्ठ्यारो पार्नु भएको थियो उहाँहरूले। कहिले कतिजना आउने, कहिले 50-60 जना आउने, कहिले चन्दा माग्ने, हरेक चाहिँ हामीलाई उहाँहरूले अप्ठ्यारो पारिरहनु भएको थियो। त्यो भित्र पनि गर्दा गर्दै पनि जुन मेरै आँखा अगाडिबाट बुवालाई एकैछिन कार्यक्रम छ, थोरै 10-5 मिनटको कुरा हो भनेर उहाँहरूले मेरै आँखा अगाडिबाट लगेर उहाँहरूले मेरो बाबालाई जिन्दगीभर नफर्किने गरी उहाँहरूले मार्नुभयो।
त्यसपछि पनि तपाईँ लामो समय महिला लडाकु अथवा तपाईँले सेक्सन कमान्डरकै भूमिकामा रहेर काम गर्नुभयो र त्यो मोर्चामा काम गर्दै गर्दा तपाईँ कति समय चाहिँ त्यो भूमिकामा रहनुभयो?
म बस्न त अहिले शान्ति सम्झौता भइसकेपछि ब्यारेकमा जुन बसिसकेपछि मैले 5 लाख रुपियाँ पाएर छोडेको हो। मलाई बाध्यता मैले भनिहालेँ, मेरो मम्मी पनि हुनुहुन्न थियो, बुवामा हुनुहुन्थ्यो, हजुरबा हजुरआमा हुनुहुन्थ्यो। अहिले पछिल्लो समयमा हजुरबा पनि बित्नुभयो, हजुरआमा मात्रै हुनुहुन्छ। त्यसमाथि म बाबाको जेठी सन्तान, जेठो छोरी म मात्रै थिएँ। अब उता सानीमापट्टिको त हुनुहुन्छ। त्यो भएकाले उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने अपहरण गरेर लगिसकेपछि यदि नजाने हो भने तँलाई जुन बुवा मारेको ठाउँमा जसरी बुवालाई मारेको छौ त्यसै गरी तेरो हजुरबा भाइ लगायत तँलाई पनि मारिदिन्छु भन्ने खालको धाकधम्की उहाँहरूले दिएर चाहिँ मलाई अपहरण गरेर लानुभयो। म धेरैचोटि भागेर घरमा पनि आएँ, तर घरमा बस्ने वातावरण, किनकि त्यहाँनिर मलाई भनेको थियो अपहरण गरेर लगिसकेपछि आफू खुसी गएको, मलाई पार्टी मन परेर गएको भन्नु, जुन अपहरण गरेर लगेको नभन्नु भनेको कारणले म पहिलोचोटि आउँदाखेरि म आफ्नो खुसीसँग गएको हो भने। त्यसपछि मलाई घरमा चाहिँ गरिने व्यवहारहरू चाहिँ अब त्यो स्वाभाविक पनि हो कि बाउ मारेकै पार्टीमा जानु होइन, त्यो परिवारले पनि कसरी स्वीकार्ने।
हजुर
त्यसपछि मलाई परिवारबाट साथ सपोर्ट भएन, त घरमा आउनु पर्दैन भनिसकेपछि म जम्मा 12-13 वर्षको उमेरमा थिएँ। अहिलेको 12-13 वर्षको अवस्था भनेको बच्चालाई भात खुवाइदिने अवस्था हो।
हजुर।
त्यतिखेर अवस्था मैले घर छोडेर हिँड्नु पर्यो। मेरो जाने ठाउँ आधार कुनै, अब अहिले जस्तो बाटो अलिकति भएको भए म सायद काठमाडौँ छिर्थेँ होला, केही गर्थेँ होला, तर मेरो आधार केही पनि थिएन त्यहाँनिर। म आधार केही नभएको आधारले चाहिँ म त्यही पार्टीमा बस्नु पर्यो।
तपाईँले ती अनुभवहरू हामीलाई बताउँदै गर्दा तपाईँसँग त्यस्ता छेडहरू छन् होला पक्कै पनि, जति बेला चाहिँ माओवादी र सेना पक्षको भिडन्तमा भएका युद्धहरूमा तपाईँ कहीँ कतै त्यस्ता युद्धहरूमा पर्नुभयो कि पर्नु भएन?
म धेरै परेको छु।
तपाईँलाई सम्झनामा रहेका केही क्षणहरू हामीलाई बताइदिनुहुन्छ?
छन्, मैले भने नि मलाई एक अपहरण गरेर लगेको भएको कारणले होला मलाई जुन लडाइँमा परे पनि उहाँहरूले पार्नुहुन्थ्यो प्रायः। अब भिडन्तहरू त अब हिँड्दा हिँड्दै पनि धेरै ठाउँमा, जस्तै कुवापानी भन्ने ठाउँहरू पनि पऱ्यो, यता कृष्णभिरभन्दा माथि दारेचोक भन्ने ठाउँमा नि हाम्रो आर्मीको रेन्जर फोर्सहरूसँग हाम्रो चाहिँ भनौँ न क्लोज फाइटहरू नै परेको हो। त्यहाँ आफ्नै अब भनौँ न जे जस्तो भए पनि सँगै हिँडिसकेपछि साथीहरू हुन्थे, उहाँहरूलाई चाहिँ ठाउँको ठाउँ चाहिँ छोडेर आउनु पर्दाको अवस्था, घाइते साथीहरूलाई छोडेर आउनु पर्दाको अवस्थाहरू धेरै छन्। त्यसै गरी हामी यता काभ्रेको पनौती हान्न पनि आयौँ, सिन्धुपाल्चोकको चौतारा हान्न पनि गयौँ।
हजुर हजुर।
त्यस्ता लडाइँहरू धेरै छन्।
त्यो लडाइँमा, त्यो आन्दोलनमा त्यति बेला वास्तवमा तपाईँले नेपालको जनयुद्धको सन्दर्भमा भनौँ अथवा माओवादी आन्दोलनको सन्दर्भमा भनौँ, थुप्रै महिला साथीहरू, महिला दिदीबहिनीहरू विभिन्न क्षेत्रबाट हुनुहुन्थ्यो। वास्तवमा तपाईँहरूको फौजभित्र अथवा त्यो तपाईँहरूको मोर्चाभित्र महिलाहरूको अवस्था चाहिँ तपाईँले कस्तो पाउनुभयो?
अब महिलाहरूको अवस्था कस्तो भने अहिलेको अवस्थामा बाहिरहरू जति पनि आउँछ जुन अलिकति नराम्रो व्यवहारहरू पनि जुन आइरहेछ, तर त्यो एकदम बिल्कुल हुने थिएन। त्यहाँ भनेको यस्तो हो कि कसैले मन परायो भने पनि कमान्डरलाई नसोधिकन त्यहाँनिर आफै बिच प्रेम गर्नु पनि पाउने थिएन।
अरू त सबै अब सबै आफ्नो आफ्नो, म त त्यतिखेर अब लाटो केही नबुझेको मान्छे हो। वास्तवमा मैले राजनीतिक बुझेर म युद्ध लड्छु भनेर बन्दुक चलाउन जानेर कसैसँग प्रतिस्पर्धा गरेर कसैलाई चाहिँ बदला लिने हिसाबले गएको होइन। म आफै त्यस्तो अपहरण परेर गएको हिसाबले कैयौँ पटक त म घर फर्किँदा खोज्दा पनि पाइएन। पछि अब निरन्तरता आधार काहीँ नभएर म हिँड्नु पर्यो, डुल्नु पर्यो। जस महिलाहरूलाई त्यस्तो नराम्रो थिएन,
तपाईँलाई त्यो बेलामा हिँड्दै गर्दाखेरि सेनाको तर्फबाट त्यति बेला राज्य पक्षको सेनाले तपाईँहरूलाई विद्रोही को घेरामा राखेर टार्गेट गर्ने गर्दथ्यो। त्यो बेलामा नेपाली सेनाको जुन खोजीमा अथवा तपाईँ आफू चाहिँ कैयौँ समय तपाईँहरूका वासस्थानका खानपानका समस्याहरूमा पर्नुभयो कि पर्नु भएन?
अब त्यो त खानपिन भन्ने कुरा त हामीले प्राय उज्यालो कस्तो हुन्छ पनि प्राय देखिन्थेनौँ। हामी प्राय एकदम राति हिँड्ने हो। त्यो भएको कारणले गर्दाखेरि खानपिन भन्ने कुरा कति ठाउँमा ड्युटी बस्दा बस्दै आफ्नो थाल भर्खर खानालाई चाहिँ पस्किँदा पस्किएको भात छोडेर हिँडेको अवस्थाहरू पनि छ। त्यस्ता अप्ठ्यारोहरू त धेरै भइहाल्छन् नि। त्यो अहिले मलाई लाग्छ कि त्यतिखेरको अवस्था म त्यस्तो चाहिँ चिजहरू चाहिँ मैले भोगेर आएँ र भनेर प्रश्न कहिलेकाहीँ आफैलाई गर्न मन लाग्छ, किनकि सम्झिँदै कहाली लाग्दा क्षणहरू धेरै हुन्छन् क्या।
अहिले त त्यति बेला तपाईँहरू सँगसँगै जनयुद्ध लडेका, तपाईँहरूले नै सुरक्षा दिएर राखेका जनयुद्धका कमान्डरहरू, नेताहरू अहिले त देशको राज्य सत्तामा हुनुहुन्छ। त्यति बेला तपाईँलाई स्मरण हुने, तपाईँले सम्झिने कोही त्यस्तो ठ्याक्कै तपाईँ एउटै आर्कमा एउटै सर्कलमा बसेको नेताहरू सम्झनुहुन्छ?
कोही पनि छैन।
हजुर
नेता धेरै छन् जुन अब सम्झिन लायक यो नेताले चाहिँ भनौँ न यो साथीभाइले चाहिँ यस्तो गरेको थियो भन्ने कुनै क्षण पनि छैन क्या। उहाँहरू अहिले आफ्नै उसमा हुनुहुन्छ, आफ्नै तालमा, आफ्नै गाडीमा, आफ्नै उसमा चाहिँ हिँडिराख्नु भएको छ होइन। अहिले कति साथीहरू हिजो एउटै थालमा खाएका साथीहरूले अहिले हामीलाई बाहिर निस्किँदा चिन्नुहुन्न।
हजुर।
जुन हिजो हामीलाई चाहिँ ल यसरी लड्नुपर्छ, यसरी एउटा बङ्कर खन्नुपर्छ, यसरी युद्ध लड्नुपर्छ, यसरी चाहिँ बन्दुक चलाउनुपर्छ भनेर सिकाउने कमान्डरहरू अहिले हामीलाई चिन्दैनन्।
ए भनेपछि तपाईँले कति समय चाहिँ तालिम लिनुभयो त्यहाँ बन्दुकहरू बङ्कर खन्नेहरू त्यस्तो तालिम चाहिँ लिनुभयो कि?
अब यस्तो हाम्रो समय नै भन्ने यति जुन आर्मीको जस्तो 6 महिने ट्रेनिङ, 3 महिने ट्रेनिङ, 2 महिने ट्रेनिङ हुने थिएन। हामी जहाँ जहाँ हिँड्यौँ त्यहीँ त्यहीँ हाम्रो ट्रेनिङ हुने हो होइन।
हजुर
अब कति कुनै ठाउँमा 2-3 ठाउँमा चाहिँ यो कालापानी भन्ने ठाउँमा, अनि त्यसपछि यता मकवानपुरको डाँडाखर्कभन्दा मुनितिर चाहिँ त्यहाँनिर कमान्डो ट्रेनिङ भन्ने हामीलाई गराइएको थियो। त्यो भनौँ न 5-7 दिनको यस्तै यस्तै हो ट्रेनिङहरू।
हजुर।
त हामी जहाँ हिँड्यौँ त्यहीँ ट्रेनिङ हो, जहाँ हिँड्यौँ त्यहीँ बङ्कर खनेर बस्ने हो।
त्यति बेलाको जुन कहाली लाग्दो समय तपाईँले आफ्नो परिवारमा पनि अभिभावक गुमाउनु भयो, तपाईँ आफ्नो जीवनलाई माओवादी आन्दोलनमा व्यतीत गर्नुभयो र अहिले कलाकारिता क्षेत्रमा आउनुभएको छ र त्यो अवस्था र अहिलेको अवस्थालाई सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई त अहिले लाग्छ म स्वर्गमै छु जस्तो लाग्छ होइन। जुन एउटा यस्तो कि पल पलमा मरेको भए बनमारालाई मल हुन्थ्यो भनेदेखि बाँचेर अहिले सबै दर्शक भनौँ न दर्शकहरूको मन जित्न एउटा चाहिँ सक्ने भएको छु। जुन मेरो बाबाको आस्था थियो, मेरो बाबा चाहिँ एकदमै गीत सङ्गीत मन पराउने, जात्रा मात्र जाँदाखेरि 7 दिन 7 रात बिताए पनि उहाँलाई थाहा हुने थिएन। अब बाबाकै रगत सरेर होला सायद मैले पनि अहिले मलाई चाहिँ लाग्छ बाबाको आशीर्वादले म यो ठाउँमा छु भन्न चाहन्छु।
त्यति बेला तपाईँ युद्धमा हुँदै गर्दाखेरि कुनै क्षण गोली लागेको, घाइते भएको त्यस्तो क्षण छ?
छैन मलाई अब हुन त माओवादी पार्टीले कुनै बेला भगवान मानेन होइन, तर म भगवानलाई चाहिँ एकदम मान्छु। मलाई एकदम आस्था विश्वास छ, मलाई भगवानले बचाउनु भयो। त्यसै गरी बाबाको आशीर्वादले मलाई काहीँ केही पनि भएन। म लडाइँ धेरैमा परेँ तर काहीँ पनि केही पनि भएन।
तपाईँले सम्झिँदै गर्दा तपाईँले तपाईँको नजिकका त्यो सँगसँगै त्यो युद्धमा भएका साथीहरू जसले चाहिँ त्यहाँ शहादत प्राप्त गर्नुभयो, घाइते हुनुभयो, त्यस्तो तपाईँलाई कुनै एउटा त्यस्तो ठुलो लडाइँको स्मरण छ?
त्यस्तो त धेरै छ नि छ। जुन अब यो हामी भिडन्तमै परेको हो, यो मैले भने यता दारेचोक एलिना नाम एलिनै जस्तो लागेछ, अब नामहरू धेरै वर्ष भइसक्यो, उहाँ नै होला एकदमै मिल्ने हुनुहुन्थ्यो।
हजुर
किनकि म सब सानी क्या, म अहिले मात्रै हट्टाकट्टा, त्यतिखेर त एकदम पातली सानी सब, अनि कसैले केही भने रोइहाल्थेँ म, सबैले रुन्ची नाम राखेको थिएँ मेरो।
हजुर।
एकदमै माया गर्ने दिदीहरू गुमाउनु पर्थ्यो, त्यहाँ पनि गुमाइयो। अनि यता काभ्रेमा भिडन्त पर्दाखेरि मेरो आफ्नै गाउँको दाई पनि उहाँ बित्नुभयो। त्यस्ता घटनाहरू धेरै छन्। आफूसँग एउटै थालमा खाएका साथीहरू ठाउँको ठाउँमै यस्तो हुँदो रहेछ कि बितेका साथी छोड्नु पर्दा भन्दा पनि घाइते साथीहरू धेरै छोड्नु पर्दाखेरिको पीडा चाहिँ हुन्छ।
तपाईँलाई सुरुका दिनहरूमा तपाईँलाई त अझ तपाईँले केही नबुझ्दै जबरजस्ती तपाईँलाई अपहरण गरेर लग्यो। त्यति बेला तपाईँ त्यहाँ गइसकेपछि लडाइँहरूमा सुरुका दिनहरूमा हतियार बोक्नु पर्दा, हतियारहरू भिर्नु पर्दा तपाईँलाई त्यस्तो डरको अनुभूति त्यस्तो भयो कि भएन?
डर किन नलाग्नु, जुन मलाई त अपहरण गरे जस्तै आज जस्तो मलाई अपहरण गर्ने मलाई भोलि नै उहाँहरूले चाहिँ एउटा राइफल दिएर सेन्ट्री राख्नु भएको थियो। म चाहिँ राइफल लगभग आफूभन्दा 3-4 हात पर चाहिँ ठड्याएर अनि म ड्युटी बस्थेँ क्या, किनकि मलाई त्यसको बारेमा थाहै थिएन, कसरी पड्किन्छ, छुने बित्तिकै पड्किने हो कि
हजुर। जबकि तपाईँलाई हतियारको बारेमा त्यो चाहिँ चलाउने बारेमा कुनै थाहा थिएन।
मलाई थाहा थिएन। त्यसपछि बिस्तारै उहाँहरूले बिहान बेलुका सफा गर्दाखेरि सिकाउने यसो गर्ने गरेपछि पछि मैले इन्सास एसएलआरदेखि लिएर हरेक राइफलहरू चलाउन सफल भएँ।
हजुर। एसएलआर पनि चलाउनु भयो तपाईँले।
सबै चलाइन्थ्यो।
तपाईँ त्यो पृष्ठभूमिबाट यसरी चाहिँ अहिलेको अवस्थामा फर्किँदा अहिलेको तपाईँको वर्तमान जीवनको बारेमा भनिदिनुहोस् न, अहिले के गर्दै हुनुहुन्छ?
अब अहिले वर्तमान अवस्था भन्दाखेरि जुन मैले अब पछि पहिला त्यस्तो त्यस्तो भयो, शान्ति सम्झौता भइसकेपछि मैले चाहिँ अरू साथीहरू चाहिँ सेनामा जानुभयो, मैले चाहिँ छोडेँ। घर परिवारबाट चाहिँ मेरो नानी पनि भइसकेको थियो, अनि त्यो भएको कारणले गर्दाखेरि मैले छोडेँ। श्रीमान हुनुहुन्छ, घर परिवार, अब सासू ससुरा, मेरो एउटा नानी एउटा बाबु हुनुहुन्छ। अब अहिले गीत सङ्गीतमै लागेको छु, जे छु खुसी छु।
हजुर। तपाईँ क्यान्टोनमेन्टमा जहाँ चाहिँ पूर्व लडाकुहरूलाई राखिएको थियो त्यहाँ बस्नुभयो र तपाईँ कुन ठाउँको क्यान्टोनमेन्टमा हुनुहुन्थ्यो?
म पछिल्लो समयमा बिचमा शक्तिखोरबाट म उता दुधौली सर भएँ, अनि दुधौली क्याम्पमै बसेँ म। त्यतिखेर चाहिँ म पछिल्लो समय काठमाडौँ आएँ। काठमाडौँ पछि मेरो बिहे भयो, म आउट आएँ।
हजुर।
अनि पछि गएर मेरो नानी भइसकेको थियो, म नानी लिएरै एक महिना क्याम्प बसेर अनि पैसा लिएर छोडेँ मैले, दुधौली क्याम्प बसेँ।
हजुर। तपाईँलाई त्यति बेलाको पृष्ठभूमिले अहिलेको व्यक्तिगत जीवनसँग कहिलेकाहीँ जोडिए जस्तो हुन्छ कि हुँदैन?
धेरै जोडिन्छ अनि दुःख लाग्छ, किनकि जे चिज पनि आफ्नो मनदेखि चाहेर गऱ्यो भनेदेखि त्यसको चाहिँ खुसियाली छुट्टै हुन्छ भनेदेखि यो एकदम करकाप जबरजस्ती जुन एउटा बाउलाई मारेको चाहिँ हत्याराहरूको पछि लागेर म हिँड्नु पर्यो होइन।
हजुर। हजुर।
एकदम अहिले सम्झिँदाखेरि, किनकि अहिले त म बुझ्ने भएँ, त्यतिखेर त 12-13 वर्षको उमेर थियो, मैले केही पनि बुझ्ने थिइनँ, जसले जे भन्यो त्यही हस् भनेर हिँड्ने मान्छे हो म।
त्यहाँ तपाईँ जस्तै अरू 12-13 वर्षको जुन चाहिँ हामीले बाल लडाकुहरू भन्छौँ, अरू पनि हुनुहुन्थ्यो?
धेरै हुनुहुन्थ्यो, हामीभन्दा साना साना पनि हुनुहुन्थ्यो। मलाई चाहिँ फेरि अब प्राय 12-13 वर्षभन्दा 15-16 वर्ष भन्थे, अनि मभन्दा साना साना भाइ बहिनीहरू पनि आउनुहुन्थ्यो। पछि चाहिँ छानिनु भयो, जुन लडाइँमा जाने बेला चाहिँ छानिएर लगिन्थ्यो, सानातिना भाइ बहिनीहरूलाई लगिने थिएन,
ए, जङ्गलमा हिँड्ने, त्यसपछि बन्दुक बोक्ने बालबालिकाहरू, तपाईँहरू त्यति बेला चाहिँ बाल्यकालमै हुनुहुन्थ्यो, तपाईँहरूलाई चाहिँ त्यति ठुल्ठुलो हतियारहरू पनि बोकेर हिँडाइन्थ्यो भनेपछि
हिँड्नु पर्थ्यो। आफ्नो भागमा परेको, आफ्नो उसमा परेको सामानहरू चाहिँ त्यति मात्रै नभएर कति हामी सेनामा भएको आधारले खानेकुराहरू चामलदेखि लिएर तरकारीदेखि लिएर भाँडाकुँडादेखि लिएर जुन लडाइँमा जानु छ भने साबेल पिकदेखि लिएर हरेक कुरा त्यो आफ्नो आफ्नो जुन टोलीभित्र फलानाको टोलीमा चाहिँ यो है भनेर चाहिँ छुट्याइन्थ्यो, त्यो सामानहरू पालैसँग बोकेर हिँड्नु पर्थ्यो।
तपाईँको बुवा जो चाहिँ त्यति बेला माओवादी पक्षबाट मारिनुभयो र उहाँको सामाजिक टिचर हुनुहुन्थ्यो भन्नुभयो तपाईँले, उहाँको सामाजिक पृष्ठभूमि र उहाँको समाजमा त्यति बेला जुन छवि थियो त्यो छवि चाहिँ कसरी जोडिन्छ? त्यति बेला उहाँको जुन हत्या हुनुमा त्यसलाई कसरी लिनुहुन्छ? त्यो कुनै व्यक्तिगत प्रतिशोध थियो अथवा?
अब यस्तो हो, मलाई चाहिँ लाग्छ व्यक्तिगतै हो होइन।
हजुर।
जुन अब त्यतिखेर त कुनै त्यहाँनिर गल्ती के हो के भन्ने नै थिएन, एकजनालाई रिस उठिसकेपछि ए यो यस्तो भनिदिएपछि त्यहाँनिर बुझ्दै नबुझिकन चाहिँ मार्ने चाहिँ सिस्टम धेरै थियो। मेरो बुवा टिचर, मैले भनिहालेँ, सबैभन्दा हामी धनी वर्गमै थियौँ त्यो ठाउँमा। पसल दुनियाँ उधारो अझै पनि हामीले उठाउन सकेका छैनौँ, कति ठाउँमा उधारोहरू चाहिँ फसेको कारणले गर्दाखेरि कति ठाउँमा म पछि गएर उठाएँ। अब त्यो रिसिपी नै हो एक, अब अलि धनी भयो भन्ने पनि हो।
हजुर।
अब एक माओवादीले चाहिँ 3 लाख 4 लाख 5 लाख पनि उहाँहरूले चन्दा उठाउनुहुन्थ्यो, ब्याग झोलादेखि लिएर इत्यादि चाहिँ उहाँहरूले चाहिँ माग्नुहुन्थ्यो। उहाँले गरिराख्नु, बाबाले गरिराख्नु नै भएको थियो। त्यति गर्दा गर्दै पनि उहाँहरूले अन्तिममा हत्या नै गर्नुभयो।
पछिल्लो अवस्थामा तपाईँले नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ र यो अवस्थामा, अहिलेको अवस्थामा तपाईँले कुन कुन गीतहरू अथवा कुन कुन क्षेत्रमा लोकदोहोरीका कुन कुन फाटहरूमा काम गरिसक्नुभयो?
मैले अब लोकगीतै गाइरहेको छु, विशेष गरी काठे गीतहरू गाइरहेको छु। काठे लोकदोहोरी गाई गाई भनेर प्रायः मलाई चिन्नुहुन्छ, तर म गीत पश्चिमेली पनि गाइरहेको हुन्छु। हरेक खालका गीतहरू छन्।
हजुर। र जाँदा जाँदै तपाईँको आफ्नो पुरानो पृष्ठभूमिको बारेमा त हामीले चर्चा गरिसक्यौँ र अहिले तपाईँ चाहिँ लोकदोहोरी क्षेत्रकै यो क्षेत्रमा रहेको भएर तपाईँलाई अहिले चिन्ने तपाईँको पृष्ठभूमि चाहिँ एउटा कलाकारको रूपमा चिनिनुहुन्छ र हामीले पनि तपाईँहरूको यो लोकदोहोरी प्रतिष्ठानको कार्यक्रमको बिचबाटै तपाईँलाई हामीले यहाँ भेट्न पायौँ। यो बिचमा फेरि आम दर्शकहरूलाई तपाईँको गीत सुन्ने कलाकारको यो बिचमा अगाडि देखेपछि चाहिँ त्यो चाहना हुन्छ, त्यसैले तपाईँको एउटा गीत
मेरो गीतहरू धेरै छन्।
सुनाउनुहोस्।
मैले लगभग भोकल गरिसकेको, मैले आवाज दिएका गीतहरू 150 भन्दा माथि पुगिसकेका छन्। त्यसमध्येमा अब कति गीत चले होलान्, कति गीत नचल्न्, तर धेरै छन् गीतहरू मलाई चिनाउन सफल पनि, तर एकदमै धेरै मात्रामा चिनाउन सफल जुन प्रतिमा अर्याल भनेर साना बच्चादेखि लिएर बुढा बाआमाको मुखमा पनि झुनिन सफल, सानो केसीको शब्द सङ्गम थापा दाईले र मैले गाएको मदन सुफिक्स भाइको लयमा एक टुक्का गाउँछ है त। आफू मुक्ति मन मन पाइहाल्यौ भिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। आफू मुक्ति मन मन पाइहाल्यौ भिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। आकाशैमा होई मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न, ए मेरो माया कति छ भन न। यही हो। अब धेरै गीतहरू छन्, जुन तारा, गैरी पिप्पल, लर्केबर उलुलु, अहिले पछिल्लो समयमा सेतो सेतो हे माया कमेरो माटोदेखि लिएर धेरै छन्। प्रतिमा अर्याल सर्च गर्नुभयो भने यहाँले पाउनुहुन्छ।
के लाग्छ, यति मिठो गीत गाउनुहुन्छ तपाईँले, आफूलाई त्यति लामो सङ्घर्षबाट फेरि बदलेर यो साङ्गीतिक जीवनमा जोडेर पनि आफ्ना प्रतिभाहरूलाई प्रस्फुटित गर्दै सफल कलाकार बनिसक्नु भएको छ र नेपाली महिलाहरूको अहिलेको अवस्था जुन छ, हिजोको आन्दोलनमा लाग्दै गर्दाखेरि बोकेका सपनाहरू जुन थिए ती सपनाहरू र अबका दिनमा नेपाली महिलाहरूलाई सफल बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, आफ्नो एम, आफ्नो क्षमता के छ भन्ने कुरा हो। जुन अब मैले भने त्यतिखेर मेरो बाध्यता थियो एउटा बन्दुक बोक्न भनेदेखि यो मेरो चाहिँ बाल्यकालदेखि चाहिँ भगवान्ले त यो गरेर चाहिँ खाए भनेर पठाउनु भएको हो। आफूमा जस्तो क्षमता छ त्यहीबाट चाहिँ अगाडि बढ्नुपर्छ। अरूले गरेका चिजहरू रिसराग गरेर हुँदैन। त्यही हो, आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो पावर कुन ठाउँमा कसरी लाउने, कसरी गर्ने भन्ने कुरा। जुन अब क्षमतावान कलाकार भन्नुभयो, म छैन। गीत सङ्गीतमा भर्खर बामे सर्दैछु।
हजुर।
जति सिके पनि गीत सङ्गीत अपुरो अधुरो हुन्छ। तर अहिले चाहिँ के भएको छ, जुन रक्सी खाएको मान्छे जस्तै भएको छु म सङ्गीतमा, यो छोड्न पनि सकिन्न। अब निरन्तरता दिइरहेको छु। दर्शक भगवान्हरूले माया गरिदिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ। हामी कलाकारको लागि भने दर्शक नै हो भगवान्, त्यही हो।
यो गीत सङ्गीत बाहेक तपाईँलाई मनपर्ने अथवा तपाईँले यो बाहेक अरू चाहिँ केही गर्नुहुन्छ?
नाइ, केही छैन। यो बाहेक घरमा बस्ने, लुगा धुने, कपडा मतलब भात पकाउने, खाने, साना नानी बाबुहरू हुन्छन्, त्यो मात्रै हो। मेरो केही छैन। मैले भन्न भगवान्ले मलाई हो अलिकति ढिला भयो, त गीतै गाएर खाए भनेर भगवान्ले पठाउनु भयो। त्यसै गरी मेरो बाबाको आशीर्वाद छ, जबसम्म म हुन्छु मेरो बाबाको आशीर्वाद जुन अगाडि भएर उहाँले दिन पाउनु भएन, मैले देखिनँ, तर बाबाले मलाई देख्नु भएको छ, आशीर्वाद दिनुभएको छ जस्तो लाग्छ।
पछिल्लो समयमा तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ। गीत सङ्गीतमा एउटा जुन सङ्घर्षपूर्ण जीवन पश्चातको गीत सङ्गीतको जीवनमा तपाईँ फर्केर आउँदा तपाईँ कसरी आउनुभयो? यो पृष्ठभूमिमा आउँदै गर्दा तपाईँको अनुभवहरू कस्ता रहे? तपाईँ को कोलाई सम्झन चाहनुहुन्छ?
गीत सङ्गीतको गुरु भनेर म आदरणीय राजु बिरे दाईलाई दिन चाहन्छु। मैले भन्ने म सानैदेखि गुनगुनाउने मान्छे हो, परिस्थितिले मलाई धकेल्दै यहाँनिरसम्म ल्यायो। जुन दाईसँग उहाँ चाहिँ हेटौँडाकै दाई हो, मेरो घर हेटौँडा भनिहालेँ, अहिले बिहे गरेर मेरो हेटौँडा घर हो। दाईसँग दाई मलाई गीत गाउन रहर छ, के गर्ने होला भने दाईले अनि त्यसपछि एउटा गीत गाएर पठाउ त भन्नुभयो। त्यतिखेर गीत के चलेको थियो भने कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, यस्तै समथिङ के गीत थियो। त्यो गीत मैले एक टुक्का गाएर पठाएँ दाइले, अनि स्वर त मिठो रहेछ तिम्रो, ल ठिकै छ आउन त रेकर्ड गर्न भन्नुभयो। त्यसपछि म एकैचोटि आलाप रेकर्ड स्टुडियोमा आएर पहिलो रेकर्ड गरेँ, मकवानपुर हेटौँडा भन्ने गीत। त्यसपछि मेरो निरन्तरता भयो, म पछि हटिनँ। कुनै भनौँ न गीत सङ्गीतको गुरु राजवीर दाई, उहाँलाई नै विशेष सम्झिन चाहन्छु। अरू भने त गीत सङ्गीत पैसो हुनुपर्छ, हेर्नुहोस् आफ्नो मान्छे हुनुपर्छ यो क्षेत्रमा, आफ्नो कलागला हुनुपर्छ, कतिको पैसा भएर मात्रै पनि हुँदैन। यो क्षेत्र झन् यति सङ्घर्ष छ, कुरै नगरौँ। यहाँ त अघि बढेको देख्नै हुन्न, खुट्टा तान्ने मान्छे धेरै हुन्छन्।
र
जोगिनुपर्छ, बार बार जोगिएर अगाडि बढ्नुपर्छ, त्यस्तै हो।
तपाईँ एउटा सङ्घर्षको पृष्ठभूमिलाई छोडेर अर्को फेरि तपाईँले भनिहाल्नुभयो गीत सङ्गीतको क्षेत्रमा पनि थुप्रै सङ्घर्षहरू छन् र तपाईँका गीत सङ्गीतमा लाग्दाखेरिका केही त्यस्ता सङ्घर्षपूर्ण अनुभवहरू अथवा तपाईँले कुनै ठाउँमा ठाउँ नपाएर दुखी हुनु परेको अवस्था त्यस्तो केही छ?
नाइ त्यो भने त्यस्तो त भएन। मेन कुरा पैसो भए, पैसोले गर्दाखेरि दुई चारवटा गीत गरेँ।
हजुर।
त्यसपछि आफ्नो कलाकला भएरै सबैजनाले माया गरेर मेरो स्वर मन पराउनु भएर सबै चाहिँ साथीभाइहरूले पनि मलाई गीत गाउन दिइराख्नु भएको छ। अहिले मैले पेसागत रूपमै एक गीत सङ्गीत गरेरै आफ्नो परिवार पालेको छु, आफू पालेको छु होइन। एक गीत सङ्गीतले गर्दाखेरि लुगा लाएर हिँडेको छु होइन। म त यही हो क्या, मेरो कमाइ धमाइको स्रोत भने नै गीत सङ्गीत छ। सरस्वती माताले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यही हो।
तपाईँलाई आफ्नो गीतहरू बाहेक तपाईँलाई चाहिँ एकदम ऊर्जा भर्ने, मनपर्ने, तपाईँ ती गीतहरू सुनेर चाहिँ गीत सङ्गीतमा गाउँ गाउँ लागौँ लागौँ भन्ने खालको कुनै तपाईँलाई अत्यन्तै मन परेको गीत छ?
मलाई प्राय आफूभन्दा अग्रजको गीतहरू एकदमै मनपर्छ। म किनकि सानालाई हेर्ने अग्रजलाई नमान्ने मान्छे होइन, म सबैलाई मान्ने गर्छु। धेरै मनपर्छ, सबै आफूभन्दा ठुला मान्छेहरूको मनपर्छ। बेसी गरेर पहिला पहिला जुन विष्णु माझीको दिदीको गीतहरू प्राय सुन्ने गर्थेँ। अब काठ क्षेत्रमा हामीभन्दा अग्रज, हामी त हिजो अस्ति भर्खर आना हो, अग्रज दाईहरू धेरै हुनुहुन्छ, उहाँहरूको गीत मलाई सबै मनपर्छ, यो भन्ने नै छैन।
एउटा कुनै मन परेको गीत गाइदिनुहोस् न,
अब मन त धेरै
तपाईँलाई सम्झना स्मरणमा हुने, तपाईँ गुनगुनाइरहने त्यस्तो।
कुन गाउनु त, अब गीतहरू त धेरै छन्। अब यस्तो हुँदो रहेछ अहिलेको अवस्थामा चाहिँ, जुन आफैले गीतहरू गाइराख्ने भएर आफ्नो मात्रै ध्यान, आफ्नो मात्रै यो अब कसरी गाउने के गर्ने भन्ने कुरा आफ्नो मात्रै दिमागमा हुँदो रहेछ। धेरै छन् यो, अब एउटा मात्रै गाएर साध्य छैन, त्यही भएर कसैको पनि चित्त नदुखाउँ।
फेरि एकजनाको गीत गाइदिँदा तपाईँलाई माया गर्ने सबैले मेरो परेन भन्ने होला, त्यही भएर तपाईँ बाटिन खोज्नुभयो। र तपाईँले आफ्ना अरू केही गीतहरू सुनाउनुहोस् न।
मेरो गीत धेरै छन्, मैले भनिहालेँ, जुन दिनेश भाइसँग गाएका गीतहरू पनि धेरै छन् मेरो। विशेष गरी दिनेश भाइको गीत गाएको छु, सानो केसी दाईहरूसँग, सङ्गम दाईहरूसँग बेसी गीतहरू गाएको छु। एक टुक्का अर्को गाउँछु है त।
हस्,
हे कम नसोच हे टौडे नानी, पानी खाँदै लाग्ने ज्यान खानदानी। कम नसोच हे टौडे नानी, पानी खाँदै लाग्ने ज्यान खानदानी। गैरी पिपलर के बर डाँडैमा, माया भए आऊ बसमाडैमा, ए ठुले माया भए आऊ बसमाडैमा। यो चाहिँ दिनेश भाइ अनि सानो केसी दाई, अनि त्यसै गरी मैले गाएका गीत थियौँ। धेरै छन् गीतहरू। अहिले पछिल्लो समयमा सेतो सेतो कमेरो माटो भन्ने भर्खरै पनि एकदमै सर्वत्र जुन भिडियो आउनुभन्दा पहिला नै दर्शकहरूले माया गरेर लाइभ दोहोरीहरू एकदम जमेको गीत सेतो सेतो कमेरो माटो पनि छ। एक टुक्का गाउँछ है।
गाउनुहोस् न। हुन्छ।
हे पिरातीले हे माया दिएको घाउ दुखेर, मैले जस्तो नरुनु लुकेर। पिरातीले हे माया दिएको घाउ दुखेर, मैले जस्तो नरुनु लुकेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ हे माया नहिन यो बाटो। धेरै छ।
तपाईँ त यति धेरै राम्रो कला छ तपाईँसँग, प्रतिभा छ, र त्यो बेलामा पनि त्यहाँ माओवादी आन्दोलनभित्र पनि सांस्कृतिक फाट, सामना, सांस्कृतिक परिवार कलाकार टिमहरू हुन्थे, त्यतातिर तपाईँलाई लाग्नुपर्छ अथवा कसैले त्यताप्रति लाग्न प्रेरित गरेन?
मलाई सिधै लाँदाखेरि सेनाकै टोलीले मलाई सेनामै लानुभयो। जुन मलाई लगिसकेपछि मलाई एकैचोटि हात हतियारसहित म गएँ। टिमहरू हुनुहुन्थ्यो, कार्यक्रम हुन्थ्यो, सामाना टिम, रक्तिम टिम, यो दुनियाँ टिमहरू हुन्थे, तर म चाहिँ सेनामै गएको आधारले म कलाकारितामा छिरिनँ। त्यहाँनिर
तपाईँलाई त्यहाँ उहाँहरूले हार्मोनियमहरू, क्यासियोहरू बोकेर भिरेर हिँड्दाखेरि गीत गाउँ गाउँ त्यतापट्टि लागौँ लागौँ लागेन?
रहर लाग्थ्यो, तर म चाहिँ केही कुरो पनि बोल्न नसक्ने, त्यतिखेर डरै डरमा थिएँ क्या म।
हजुर हजुर, बाल्यकालको अवस्था थियो तपाईँको।
एकदमै 12-13 वर्षको अवस्थाको मान्छे, केही भन्यो केही गर्यो भने न अब के थाहा, अब कति घटनाहरू आफ्नै आँखा अगाडि पनि धेरै साथीहरू बितेका अवस्थाहरू, त्यो धेरै घटनाहरू छन्।
हजुर।
त्यही भएर मैले मुख फोरिनँ। अब अहिले यतिखेरै आएर यो क्षेत्रमा लाग भनेर भगवान्ले लेख्नुभयो।
अन्त्यमा के भन्न चाहनुहुन्छ, केही छ तपाईँको भन्नु?
अन्तिममा खास त्यस्तो केही पनि छैन। जुन हिजोको पृष्ठभूमि हो मैले भोगेर आएको, कतिले नबुझिकन कमेन्टहरू पनि गर्ने गर्नुहुन्छ। जुन अहिले म छु, जुन अवस्थामा छु, म कुनै पार्टीगत हिसाबमा म कसैको सपोर्टर छैन। म एकदम सर्वसाधारण हजुरहरू जस्तै जनता हो। हिजोको मेरो एउटा बाध्यता थियो। कतिले भन्नुहुन्छ त्यस्तो कमेन्टहरू नबुझिकन कमेन्ट गर्नुहुन्छ कि कोहीले के भन्नुहुन्छ, मलाई दुःख लाग्छ, किनकि मैले यति धेरै भनिरहेको छु, म बाध्यताभित्र परेर यस्तो भयो उस्तो भयो भने मैले किन स्पष्टीकरण दिइराख्दाखेरि पनि धेरैको नराम्रो कमेन्टहरू आउँछ। बुझ्नु होला, पहिला पुरै सुन्नु होला, अनि प्रतिमा अर्याल कुन अवस्थामा चाहिँ आएको मान्छे रहेछ भनेर बुझेर मात्रै कमेन्ट गर्नु होला भन्न चाहन्छु। जुन अहिले पछिल्लो समयमा दर्शकहरूले माया गर्नु भएर एउटा कलाकार भनेर प्रतिमा अर्याल भनेर चिनाउन सफल भएको छु। हिजो मरेको भए बनमराला मल हुन्थेँ म, होइन?
हजुर हजुर।
किनकि त्यो काल अवस्थाबाट चाहिँ म आज बाँचेर यो अवस्थामा छु। दर्शकहरूले चिन्नु भएको छ। भोलि म मरेर गएँ, त्यतिखेर मरेको भएदेखि को मऱ्यो कहाँ मऱ्यो थाहा हुन्थेन। अब मऱ्यो भने एउटा लोकदोहोरी गायिका प्रतिमा अर्याल मऱ्यो भनेर चाहिँ जुन कतिको आँखामा आँसु पनि आउला, त्यो एउटा नाम कमाउन सफल भएको छु। म एकदमै खुसी छु। दर्शक भगवान्हरूलाई एकदम मनदेखि आभार व्यक्त गर्न चाहन्छु। अझै पनि हजुरहरूलाई कस्तो लाग्छ गीत सङ्गीत प्रतिमा अर्यालले कस्तो गर्दै हुन्थ्यो जस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
अन्त्यमा तपाईँको एउटा गीत सुन्छौँ हामीले, त्यसपछि यो कार्यक्रमलाई हामीले टुङ्ग्याउनेछौँ।
हुन्छ, एकदम पछिल्लो समयमा दिनेश भाइसँगै गाएको गीत, यो अलिक कमेडी टाइपको गीत छ, एकदमै मन पराउनु भएको गीत छ। म एक टुक्का गाउँदै बिदा हुन्छु है त। हे बाउलाई कुरा लगाइदिन्छु भरे हाम्रो गाउँको उल्लुल्लु काँक्रो चोर डन रे, बाउलाई कुरा लगाइदिन्छु भरे हाम्रो गाउँको उल्लुल्लु काँक्रो चोर डन रे, रानी वनमा सुगार मैना हाम्रो जीवन हुल्लुल्लु बिन्दा सम्भाल छैन, हो हाम्रो जीवन हुल्लुल्लु बिन्दा सम्भाल छैन। Thank you so much. उलुलु टिमलाई सम्झिन चाहन्छु, विशेष गरी दिनेश भाइ। Thank you so much.
धन्यवाद। आज सुनौलो टिभीमा आएर तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यसका लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र तपाईँको बाँकी साङ्गीतिक जीवन, कलाकारिताको जीवन र व्यक्तिगत जीवन सफल होस्, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सुनौलो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद।